षोडशो अध्याय। श्री विष्णु मानसरोवर गमन वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन फेरि शिवजीलाई वनविहार गर्न मनसुवा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगनीसँग भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँ खोजी कतै पनि पाउन नसकी हार मानी महादेव अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, फेरि अहिले कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेर्दा त मृगरूप भई वनविहार गरिरहेको थाहा पाएर पार्वती पनि बागमतीको किनारमा गए महाकष्टले तपस्या गरिरहनुभयो। श्री महादेव र पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहीँ खोजी हिँड्दा कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेका पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो छ, तसर्थ हामी कहाँ करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्तो ठाउँमा एक्लै बसिरहनु भएको, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो, श्री महादेव यहाँ आउनु भएको हुनाले उनैको आराधना र तपस्या गरी बसेको हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहाँ सबैभन्दा ठुलो मृगरूप भई सुनको जस्तो वर्ण, तीन आँखा एक सिङ भएका महादेवको क्रीडा गरी बस्नु भएको छ। यहाँहरू उही गई हेर्नुहोस्, तब श्री महादेवको दर्शन पाइएला। यति पार्वतीको आज्ञा सुनि देवताहरू तहाँ गए, हेर्दा कतै पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेलामा लाखौँ मृगहरूको फौज देखे। त्यसै फौजको बीचमा अत्यन्त राम्रा तीन आँखा एक सिङ सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो मृग भने स्वर्गमा तारागण बीचहरूमा पूर्णचन्द्र हुँदा जस्तो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृगले त्यस्तै शोभा देखियो। यस्तो मृगलाई टाढैबाट देखि त्यहाँ गए बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामी ब्रह्मा विष्णु र इन्द्र तीन नै जनामाथि करुणा राखी दर्शन दिनुहोस् भनेर अनेक स्तुति गरे। मृगरूप श्री महादेव छेउ गए। त्यस्ता तरसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्री उफ्रिकन भागे। सोदेखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजना घेरा लगाई समाउ भनी लौ भनी तिनैजना तिनैतिर बसी घेरा लगाई समात्न लागे। रुद्र मृगको सिंहको फेद विष्णुले समात्नुभयो, चतुर्मुख ब्रह्माले माझमा समात्नुभयो, देवराज इन्द्रले सिंहको टुप्पो समाते। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो, सिंह मात्र तिनजनाको हातमा रह्यो। तिनजनाको बलले समाएको हुनाले सिंह तिन टुक्रा भए तिनैजनाको हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ गर्यौँ, अब कसो गरौँ भनी तिनैजना त्यहाँ बसी, हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नु भनाएर अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेव प्रसन्न भई ज्योति स्वरूप दर्शन दिनुभयो। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि मलाई सन्तोष भयो, वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले भनी, हे ईश्वर, हजुर उपरको जप ध्यान हामीलाई कहिल्यै नभुलौँ, सर्वसर्वदा हाम्रो हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले, हे ईश्वर, हजुरको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा टुल्याएकोमा हामीलाई अपराध क्षमा गरिदिनु बक्सिनुहोस् भनेर बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई कुनै अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हात इन्द्रलोकमा, ब्रह्माको हात मध्यलोकमा, नेपाल भूमि गोकर्णमा, विष्णुका हातको पातलमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु र इन्द्र विदा भई श्री महादेव कन प्रणाम गरी सो सिंह तिनै लोकमा स्थापित गरेर आफ्नो लोकमा गए।
ती सबै देवताहरू गएपछि श्री महादेव पार्वतीको नगिच गई उनलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमदगण समेत भई परमानन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवको चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यसै गरी केही काल बितेपछि एक दिन श्री महादेवले विष भाङ धतुरो खाई अचेष्टा भइरहेको बेला रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलेनाथले प्रसन्न भई, हे रावण, के माग्छस् माग भनी आज्ञा भयो। रावणले के मागु, हजुरका कृपाले सबै थोक मसँग छ, के मागौँ? यसो रावणको वचन सुनि एक थोक नमागे सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। रावणको मनमा अब म के मागौँ, 32 लक्षणले युक्त भएको श्री महादेवमा काखमा बसेकी पार्वती नै मागु भने श्री महादेव छेउ बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सिनुहोस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वती दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पिठ्युमा बोकी श्री महादेवदेखि बिदा भई गयो। यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो अनर्थ हुन लाग्यो भने तत्कालै वायुभन्दा चाँडै गई आफ्नो मायाले छोपी मोहनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हो र कहाँ आयो? त्यो बोकेर ल्याएको स्वास्नी मान्छे को हुन्, किन बोकी ल्यायो भनी सोध्नुभयो। रावणले भने, हे सुन्दरी, लङ्काको राजा रावण मै हुँ। श्री महादेवको तपस्या गर्दा खुसी भई उहाँकी स्त्री पार्वती मलाई दिई पठाए, हुने पार्वती यी हुन्, यिनलाई बोकी लङ्का लान आएको हुँ भन्यो। यति रावणको वचन सुनि मोहिनी रूप भन्छन्, हे रावण, यी के साँच्चै पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? किनभने श्री महादेवका मायाले बनाएकी स्वास्नी तिमी जस्ता महावीर राजाले बोकेर हिँडेको अरूले देख्यो भने के भन्लान्? ती पार्वती होइनन्, श्री महादेवले तिमीलाई छक्क्याएछन्। पार्वती मागे लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्दैछु, सुन। श्री महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छाडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। त्यहाँ उपरान्त श्री महादेव कुचेष्टा भइरहनु भएको थियो। त्यसैमा रावण फेरि गई बिन्ती गर्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती भनी मायाले एउटा स्वास्नी मान्छे दिनुभएछ, मैले थाहा नपाई लिएर गएको थिएँ, बाटोमा फाली आएँ, दिने भए तपाईँको आसन गरी बस्नुभएको बाघको छालाभित्र कि पार्वती दिनुहोस्। रावणले यस्तो वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटा स्वास्नी सृष्टि गरी आसन गरी राखेको बाघको छालाभित्रदेखि लौ लैजा भनी रावणलाई दिनुभयो। रावण अलि अति खुसी भई श्री महादेवले मायाद्वारा बनाएको स्वास्नीलाई काँधमा बोकी लङ्का लगे। त्यहाँपछि श्री विष्णुले पार्वतीलाई लिई श्री महादेव छेउ पुर्याई वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा गई राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नुभयो। यस्तै अन्तपुर नाम नगरमा जालन्धर बसेको थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा, हे स्त्री, अरू थोकले हाँसेको होइन, तिमी जस्तै राम्रै स्वास्नी अरू कसकी होला भन्ने मनमा लागेर हाँसेको हुँ। यस्तो सुनि वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्छन्, हे प्रिय, के त्यो कुरा साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भने वृन्दा भनी मायाले श्री महादेवको रूप लिई जालन्धर कैलाश पर्वत जानुभयो। श्री महादेव रूप जालन्धर आएको देखि पार्वतीले हतपताई हातमा सुनको कमण्डलो लिई गोडा धुन ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी आएको जालन्धर मूर्छित भई भुइँमा गिर्यो।
तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धर छल गर्नु श्री महादेवको रूप भई आफू छेउ आएको पाई द्वारपाललाई आज्ञा गरिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकी रिसाई गरी विष्णुको आराधना गरिरहिन्। पार्वतीले रिस गरी आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख गदा चक्र र पद्मा हातमा लिई गरुडमाथि सवार भई तत्कालै हावाभन्दा दोब्बर चाँडो पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानस सरोवर जानु तलाउ गए राजहंस भएर आनन्दमा रहनु भएको छ। सो अवसर गरी पापी जालन्धरलाई मलाई छल्न भनी श्री महादेव रूप धरी आएछ, मैले चाल नपाई श्री महादेव आउनुभयो भनी हर्षित भई कमण्डलु लिई गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा परी भूमिमा गिरेको देख्दा श्री महादेव भने मलाई देख्दैमा मूर्छित हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आइबसी तपाईँलाई आराधना गरेकी हुँ, तब कसो गर्ने हो? यति जगन्माता पार्वतीको वचन सुनि त्यस जालन्धरले तपाईँलाई दगा गर्न भनी मायारूप भई छल गर्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला, अहिले गई श्री महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीदेखि बिदा गई भई गरुडमा सवार भई साह्रै वेगसँग मानसरोवरतर्फ जानुभयो। इति स्कन्द महापुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायं श्री विष्णु मानसरोवर सरगमन नाम षोडशोऽध्याय।